हामी बालनको मलाई ढोक्नु आउन बालनलाई हेर्नु 10 रुपियाँ दिन्छु।
हेर्नुहोस् त, पहिलोपटक मधेसको छोरो प्रधानमन्त्री
मधेसको चोर हो यो, मधेसको चोर हो, सानो फुच्चे हो, जडियानी हो,
मधेसको बेटा अब रविले कस्तो दोदर रोकेछन् अहिले नेपाल।
मधेसिया हो भनेर। ए हजुरले पनि पत्रकार हो, रविकै होला।
अहिले त बालेन शाह मन पर्दैछ।
मलाई त मन परेको कहिले पनि छैन बालन।
लाल पूर्जा दिन्छु भनेको छ नि त।
लाल पूर्जा सपना देखाउँछ। लाल पूर्जा यो आफ्नो खल्तीमा राखौँ। हाम्रो जग्गा हामीले बसेकै रहेछ, हामी त्यही ठाउँमा गएर बनाउँछौँ। यो बालनकै र बाउको हो कि राष्ट्री हो, न हजुरको हो न मेरो हो। हामी बस्यो हाम्रै हो। यो नारा पनि थियो, यो घर कसको, जसले पोत्यो त्यसको, यो बारी कसको, जसले जोत्यो त्यसको।
अहिले थापाथलीमा चाहिँ मकै फलिया रहेछ, अम्बा फलिया रहेछ।
मकै पनि फलेकै हाम्रै दाजुभाइको होला, अम्बा पनि फलेको हाम्रै दाजुभाइको होला, घर पनि हाम्रै दाजुभाइको होला, आउँ पनि हाम्रै होला, हाम्रै दाजुभाइको होला। आज न भोलि, भोलि न पर्सि हामी बनाउँछु बनाउँछु।
हेर्नुहोस् त, पहिलोपटक मधेसको छोरो प्रधानमन्त्री
मधेसको चोर हो यो, मधेसको चोर हो, सानो फुच्चे हो, जडियानी हो,
मधेसको बेटा
मधेसिया हो भनेर जनकपुरमा के गरेर भाषण गरेर घाँस बाँस कबास शिक्षा रोजगार दिन्छु। हामी मधेसियाको छोरा हो। हामी 8000 रुपियाँ दिएर भोट हाल्न गयो धनुषामा यसै पार्टीको।
भनेपछि तपाईँले घन्टी भोट हाल्नुभयो?
हालेकै हो।
साँच्ची हो?
सच्चै हो। मेरो छोराले हाल्यो, छोरीले हाल्यो, म त हालिएन, म त वैद ग्रुपको हो।
अब तपाईँ सुकुम्बासी भन्नुहुन्छ, तपाईँले पैसा पाउनुभयो भएन?
मैले किन चाहियो पैसा?
सरकारले दिएको पैसा।
हामी बालनको मलाई ढोक्नु आउन बालनलाई हेर्नु 10 रुपियाँ दिन्छु।
10 रुपियाँले के आउँछ त अहिलेको जमानामा?
2500 रुपियाँमा आउँछ बालन आउँछ।
25,000 हो, 25,000।
हामी किन चाहियो 25,000? हामीलाई चाहिएको छैन, हामीलाई भूमि चाहियो।
भने जग्गा चाहियो।
हाम्रो सबै दाजुभाइलाई भूमि नै चाहियो।
हेर्नुहोस् त, अब रविले कस्तो दोदर रोकेछन् अहिले नेपाल।
ए हजुरले पनि पत्रकार हो, रविकै होला। यो रवि चाहिँ गोजी मारेर अर्काको पैसा ठगेर जेलभित्र सबै गएकै हो। पत्रकार पनि, हामी पनि, हाम्रो दाजुभाइ पनि गए। अहिले जनताले भन्छ सफाइ दियो, अब दियो कि दिएन त्यो अदालतले जाने।
अब तपाईँले जग्गा चाहियो भन्नुहुन्छ, कति चाहियो जग्गा?
कति रोपनी?
हामी रोपनी चाहिँदैन हामीलाई।